सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालदेवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। श्री पुराण पुरुषोत्तमाय नमः।
एकादशी महारानी की आमलकी एकादशी महारानी की जय हो।
जय हो।
गणपति नाथ की जय हो। नारायण भगवान की
जय जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। बोले राधा कृष्ण भगवानको, एकादशी माताको, कर्ता परिवारको, समस्त पितृजनको। आज आमलकी एकादशी हो है। हजुर सबैजना अब शान्त भएर श्रवण गर्नुहोला। अब एकैछिन पारायण हुन्छ, एकादशी महात्म्यको पाठ हुन्छ। हजुर सबैजना शान्त भएर श्रवण गर्नुहोला। ओम श्री परमात्मने नमः। अथ फाल्गुन शुक्ल एकादशी कथा प्रारभ्यते। मान्धातोवाच वद ब्रह्मन् महाभागेन श्रेयो भवेन मम ईदृग्व्रतं ब्रह्मयोनि तेनुकम्पास्ति चेन्मयि। वसिष्ठोवाच सरहस्यं सेतिहासं व्रतानामुत्तमं व्रतं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्या व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलं प्रदम्। अत्रैवोदाहरन्ति मामितिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वितः।
वैदिशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षत्रियैर्वैश्यैः शूद्रैश्च समलङ्कृतं रुचिरं नृपशार्दूलं ब्रह्मघोषनिनादितं न नास्ति को दुष्कृतिकस्तस्मिनो पुरवरे सदा। तत्र समन्वये राजा विख्याता पार्श्वबिन्दुका राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गर नागयुतबल श्रीमान् सशास्त्रपारगा तस्मै छासति धर्मज्ञ धर्मात्मनि धरां प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकालक्षेममारोग्यं न दुर्वीक्षणं चेतयः। विष्णुभक्तिरता लोका तस्मिन् पुरवरे सदा हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णाय न शुक्लायमेकस्यां भुञ्जते जना सर्वान् धर्मान् परित्यज्य हरिभक्तिपरायण। एवं समस्तराजमुर्बहवो राजसत्तमा जनस्य सौख्ययुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशा पुण्यसंहिता फाल्गुनस्य पक्षे नाम्ना ह्यामलकी स्मृता। तमावाप्य जना सर्वे बालकाथ वीरा नृप नियमं सोपमां च सर्वे चक्रुनरानि विभो। महाफलव्रतं ज्ञाता स्नानं कृत नदी जले तत्र देवालये राजा लोकयुक्त महाप्रभो। पूर्णकुम्भमवासभ्य छत्रोपानसंहितं पञ्चरत्नसमायुक्तं दिव्यगन्धानि दिवासितमे दीपमालान्वितं चैव जमदग्न्यसमन्वितं पूजयामास सुरव्याघ्रो धात्री समुनिर्विजः। जमदग्न नमस्ते रेणुका नन्दवर्धन आमलकी कृतछाया भुक्तिमुक्तिवरप्रदा। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणर्भ्योत्यकं मम। धात्री ब्रह्मस्वरूपा सीतां तु राजेन पूजिता प्रदक्षिणविधानेन सर्वपापहरा भवः। तत्र जागरणं चक्रुजना सर्वे स्वभक्तिता एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। क्षुधाश्रमपरे व्याप्तो महाभारेण पीडिता कुटुम्बार्थे जीवघाती सर्वधर्मबहिष्कृता। जागरणं तत्र सोमसामलक्यं सुधान्विता दीपमालाकुलं दृष्टा तत्रैव निस्सादः। किमेतदिति सञ्चित्य प्राप्तो विस्मयतां ऋषं ददर्श कुम्भ तत्रस्थं देवं दामोदरं तथा। दर्शामलके वृक्षं तत्रस्थां सैव दीपकान् वैष्णवं स तथाख्यानं शुस्राण पठतां नृणाम्। एकादश्या समाहात्म्यं शुश्राव क्षुधितो विशन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतसा। तत्र प्रभातसमये विविसुरनगरं जना व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसः। ततकालेन महता व्याध पञ्चत्वमागता एकादश्यां प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रभेदे सुमहचतुरङ्गबलान्विता जयन्ती नाम नगरी तत्र राजविदुरथ। तस्मात् स तनयो यज्ञेनाम्ना वसुरथो बलि चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः। दशायतानि ग्रामाणां बुभुजे भयवर्जिता तेजसादित्यसाहसं कान्त्या चन्द्रसमाप्रभा। पराक्रमे विष्णुसमक्षमया पृथिवी समा धार्मिकः सत्यवादी च विष्णुभक्तिपरायणः। ब्रह्मज्ञ कर्मशीलः स ब्रह्म प्रजापालन तत्पर यजते विविधान यज्ञान् स राजा परदर्पः। दानानि विविधानेन प्रददाति स सर्वदा। एकदा मृगया यातो देवान् मार्गहरिच्युत न दिशो नैव विदिशो व्यति तत्र महीपति। उपधाय चतुर्मूलमेकाकी गहने वने श्रान्तः च क्षुत्योऽत्यन्तं समीपे महीपति। अन्तरान्तरं म्लेच्छगणः पर्वतान्तरवासभागे आयौ यत्र यत्र ते राजा परबलार्दना कृतवैरास्तु ते राज्ञा सर्वदैवोपपादितः। परिवार्य ततस्तु च राजानं भूरिदक्षिणम् हन्यतां हन्यतां चायं पूर्ववैरविरोधति। अनेन नियता पूर्वं पितरो मातरः सुता पौत्राः स भगिनेयाः स मातुलाः स निपातितः। निष्कासितः स स्वस्थान विक्षिप्ताः दिशो दश एवावदुक्तते सर्वा तत्रैव हन्तुमुद्यता। पाशैः पटिशैः खड्गैर्बाणैर्धनुषि संस्थितैः सर्वतो ऋगणस्ते च राजानं हन्तुमुद्यता। सर्वाणि शास्त्राणि समापतन्ति न वै शरीरे प्रविशन्ति दश। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभुर्गतजीवदेहा। यदापि चलितं तत्र न शकुस्त्रयो वृषं शस्त्राणि कुलितां जग्मु सर्वे समाहृतचेतसां। हतचेतसां दीनां भवस्ते सर्वे समेतं हन्तुं समागता। एतस्मिन्नेव काले तु तस्य राज्ञः शरीरत निश्रिता प्रमदा हेका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता दिव्यमाल्यम्बरधरा भ्रुकुटी कुटिलानना स्फुलिङ्गाभ्यां च नेत्राभ्यां भवन्ति पावकं भवो।
तोक्राद्यतकरा चैका चैव कालरात्रिरिवापरा अभ्यधावत संक्रुद्धा म्लेच्छन् अत्यन्त दुःखितान् यथा स यदा म्लेच्छास्ते विकर्मरतास्तय्या ततो राजा निबुद्ध सन्तदर्श महदद्भुतम् हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमोहावश अयकेन हता म्लेच्छात्यन्तं वैरिणो ममः केन केन महत्कर्म कृतमर्थतितार्थना एतस्मिन्नेव काले तु वागुवाच शरीरिणः तं स्थितं नृत्य दृष्टा निष्कामं विस्मयान्विता शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः इति श्रुताकाशवाणी विस्मयत्फुल्ललोचना पन तस्मात् सकुशली समायात स भूमिभुगे राज्यं चकार धर्मात्मा धरायां देवते सवदे। वसिष्ठ उवाच तस्मादामलकिं राजन् ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्यविचारणः नात्र कार्यविचारणः। हरि ओम तत्सद् इति श्री ब्रह्माण्ड पुराणे फाल्गुन शुक्ल मलक्यादशी व्रत महात्म्यं सम्पूर्णम्। ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सदे। बोलिए आमलकी एकादशी माता को जय, राधा कृष्ण भगवान को जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओ राधा रमणमा, यो मन रमाओ राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। बोले कृष्ण कन्हैया लाल को, आमलकी एकादशी माता को, राधा कृष्ण भगवान को, प्राणी मात्र को, वैदिक सत्य सनातन धर्म को, फाल्गुन शुक्ल एकादशी को जय हो, जय हो। अब हामीले यो एकादशीको महात्म्य कथा आरम्भ गर्न लागिरहेका छौँ। आजको एकादशीको नाम के हो त? आमलकी। फाल्गुन शुक्ल एकादशी आमलकी, फाल्गुन शुक्ल आमलकी एकादशी। आजको एकादशीको महात्म्य कथालाई चाहिँ लिएको छ ब्रह्माण्ड पुराणबाट। आजको एकादशी केबाट लिएको छ? ब्रह्माण्ड पुराणबाट लिएको छ। सुनौ है सबैले, हल्ला नगरिकन। अब यहाँ चाहिँ मान्धाता र वशिष्ठको संवाद छ।
ब्रह्माण्ड पुराण 18वटा महापुराण मध्ये एउटा पुराण हो ब्रह्माण्ड पुराण। यो चाहिँ मानधाता र वशिष्ठको संवाद छ, गुरु र शिष्य। मानधाताका गुरु को हुनुहुन्थ्यो? कुलपुरोहित वशिष्ठ। वशिष्ठको संवाद छ। यो मानधाताले प्रश्न गर्नुभयो, वद ब्राह्मण महाभाग येन श्रेयो भवेन मम ईदृग् व्रतं ब्रह्मयोनि तेनुकम्पास्ति चेन्मयि। हे ब्राह्मण, हे गुरुदेव, हे महाभागे, यदि हजुरलाई अनुकूल छ भने मलाई हजुरको मलाई ममाथि कृपा छ भने यस्तो व्रतको वर्णन गर्नुहोस् जसले मेरो कल्याण होस्, आफ्नो कल्याण होस्। हामी सबैले आफ्नो कल्याण चाहेका हुन्छौँ। यहाँ प्रश्न गर्नुभएको छ मानधाताले, यहाँ भन्नुभयो। अब वशिष्ठ भन्नुहुन्छ, हे मानधाता, उत्तम प्रश्न गरे, आफ्नो कल्याणको लागि प्रश्न गर्यो। सरहस्यं सेतिहासं व्रतानाम् उत्तमं व्रतं कथयाम्याधुना तुभ्यं सर्वभूत फलप्रदम्। अति उत्तम प्रश्न गर्यो। यो इतिहास सहित व्रतहरूमा उत्तम र समस्त फललाई दिने व्रत म तिमीलाई भन्दछु, सुन भन्नुहुन्छ वशिष्ठ मुनि। हे राजन, अत्र आमलक्य व्रतम राजन महापातक नाशनम मोक्षदं सर्वलोकानां गोसहस्रफलं प्रदम्। आजको एकादशी आमलकी व्रत, यो व्रतले चाहिँ के गर्छ भने ठुला ठुला पापहरूलाई नाश गर्दछ र सबैलाई मोक्ष प्रदान गर्दछ। ठुला ठुला पापलाई नाश गरेर मोक्ष प्रदान गर्छ र 1000 गोदानको फल दिने आजको एकादशी हो। 1000 गाई दान गरेको फल प्राप्ति हुन्छ भन्नुभयो। अत्रैवोदाहरन्ति म इतिहासं पुरातनं यथा मुक्ति मनोप्राप्तो व्याधो हिंसा समन्वितः। आजको एकादशीले चाहिँ हिंसामा लागेका व्याधालाई जसरी मुक्ति प्राप्ति भयो त्यो उदाहरण म भन्छु, सुनोस् भन्नु। यहाँ वशिष्ठले वैदिशं नगरं नाम हृष्टपुष्ट जनाकुलं ब्राह्मणै क्षेत्रियैर्वैश्य शूद्रै च समलङ्कृतम्। त्यो एकपटक हृष्टपुष्ट मनुष्यहरूले ब्राह्मण क्षेत्री वैश्य शूद्रहरूले सम्पन्न भएको एउटा वैदेशी नाम गरेको एउटा नगर रहेछ। त्यो नगरमा रुचिराम नृपशार्दूलं ब्रह्मघोष निनादितं न नास्तिको दुष्कृतिकस्तस्मिन् पुरवरे सदाः। त्यस सुन्दर श्रेष्ठ नगरमा नास्तिक दुर्वृत्ति भएका मनुष्य कोही पनि थिएनन्। त्यो नगरमा त्यहाँ चाहिँ के थियो त भन्दा वेद ध्वनिले त्यो नगर चाहिँ प्रतिध्वनि भइरहेको थियो। वेद ध्वनि चाहिँ सधैँ भइरहन्थ्यो। यस्तो रुचिराम नृपशार्दूल ब्रह्मघोष निनादिकं न नास्तिको दुष्कृतिकस्तस्मिन् पुरवरे सदा। त्यो राज्यमा कुनै नास्तिक भन्ने पनि कोही थिएन नै। त्यहाँ एकपटक तत्र सोमन्नै राजा विख्याता पाशविन्दुकः राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। चन्द्रवंशीय पाशबिन्दुक राजाका वंशमा चैत्ररथ नामका धर्मात्मा सत्याग्रही राजा थिए। राजा कथा आयो यहाँ। उनी चाहिँ कस्ता थिए त भन्दा नागयुत बल श्रीमान छ शास्त्रार्थ पारगः तस्मिन् छासति धर्मज्ञे धर्मात्मनि धराम प्रभो। उनी चाहिँ 10,000 हात्तीको समान बल भएका र लक्ष्मीले सम्पन्न भएका षट्शास्त्रलाई जान्ने, सबै शास्त्रलाई जान्ने त्यस्ता राजा थिए, धर्मात्मा थिए, धर्मज्ञ थिए, पृथ्वीका पति त्यस्ता शासनकालमा त्यस्ता राजा थिए। उनका राज्यको पालामा कोही निर्धनी गरिब पनि कोही थिएनन् र कृपण भनेका छुचो पनि कोही थिएनन्। सर्वत्र उनका राज्यमा सर्वत्र कल्याण कुशल र आरोग्यता देखिन्थ्यो। विष्णु भक्तिरता लोका तस्मिन् पुरवरे सदा हर पूजा रता शैव राजा चापि विशेषतः। नगर निवासी सबै राज्यका सबै प्रजाहरू को थिए, कस्ता थिए त भन्दा भगवान विष्णुमा भक्ति, विष्णु भक्तिमा अत्यन्त श्रद्धालु गर्थे, श्रद्धा थिए तिनीहरूलाई। न कृष्णायाम न शुक्लायाम एकास्याम भुञ्जते जना सर्वधर्मान परित्यज्य हरिभक्ति परायणः। शुक्ल कृष्णको चाहे चाहे कृष्ण पक्षको जुनसुकै एकादशी होस्, एकादशी व्रत सधैँ गर्थे राज्यका सबै प्रजाहरूले र कसैले पनि भोजन गर्दैनथे। उनीहरूले सम्पूर्ण धर्मलाई त्यागेर पनि भगवानमा शरणागत भएका थिए। आफ्नो सबै त्यागेर भगवान विष्णुमा भक्तिमा परायण थिए। हे राजन, एक समय एवं समस्त राजगमर बहवो राजसत्तमा जनस्य सौख्ययुक्तस्य हरिभक्तिरतस्य सह। यसरी हरिभक्तिमा तत्पर भएर नगरवासीहरू सुखपूर्वक करोडौँ वर्ष बसे भनेको छ। करोडौँ वर्ष, करोडौँ वर्ष बिते। तब केही कालमा फागुन शुक्ल पक्षको द्वादशी संयुक्त पुण्य आमलकी तिथि आइपरिन्। एक समय चाहिँ अब अथ कालेन सम्प्राप्ता द्वादशी पुण्य संयुता फाल्गुनस्य सिते पक्षे नाम्ना ह्यामलकी स्मृता। फाल्गुनको शुक्ल पक्षकी द्वादशी प्रधान यो एकादशी आमलकी एकादशी प्राप्त भइन्। अनि त्यहाँका सबै बाल वृद्ध राजा सबैले नियमपूर्वक एकादशीको व्रत गर्न थाले। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्त महाप्रभु। जलले पूर्ण कलशलाई के गर्न थाले त भन्दा पञ्चरत्नले विभूषित भएको एउटा कलश स्थापना गरे। सबैले व्रत गरे त्यो दिन। दीपमालान्वितं चैव जामदग्न्या समन्वितं पूजयामासुरव्यग्रो धात्री स मुनिभिर्जनः। दीपमालाले संयुक्त परशुरामका साथी मुनिहरू सावधानी भएर पूजा गरे र भगवानको हे परशुराम, हे रेणुकाको सुखलाई बढाउने, हे आमलकी छायाले युक्त भुक्ति मुक्ति दिने हजुरलाई नमस्कार छ भन्न थाले। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणोर्व्यदकं ममः। अर्घको जललाई ग्रहण गर्नुहोस्, हजुर ब्रह्मस्वरूप हुनुहुन्छ। रामचन्द्रजीबाट पनि हजुर पूजिनु भएको छ। हजुरको विधिवत प्रदक्षिणा गर्नाले सबै पापहरूलाई हरण गर्ने हुनुहुन्छ। आजको एकादशी यसरी सबैले भगवानको स्तुति गरे। धात्री ब्रह्मस्वरूपासि त्वं तु रूपेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भवः। तत्र जागरणं चक्रुर्जना सर्वे स्वभक्तित एतस्मिन्नेव ते व्याध समागते। तस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। यसरी पूजा गर्दै थिए। पूजा गर्दै गर्दाखेरि त्यहाँ के गरे त रात्रिमा जागरण पनि बसेछन् र सबैजना जागरण बसेर कीर्तन गरे। अब पहिला पहिला त जागरण पनि हुन्थ्यो, अहिले त अब जागरण हाम्रो होइन 8 बजे हुन्छ होइन, 8 पनि बज्दैन क्या हो। जागरण बस्नु भनेको छ। व्रतको दिन सकभर चाहिँ कीर्तन गरेर भगवानको कथा सुनेर भगवानको मन्त्र जप गरेर जागरण बस्नु भनेको छ। अब के गरेछन् त जागरण बसे। जागरण बसेका बेलामा कीर्तन गर्दै थिए, त्यहाँ एउटा व्याधा आएछ। हेर्नुहोस् है, कीर्तन गर्दै थिए, त्यहाँ एउटा व्याधा आयो। सुधाश्रम परिव्याप्तो महाभारेण पीडिता कुटुम्बार्थे जीवघाती सर्वधर्म बहिष्कृतः। धर्मले बहिष्कृत, परिवारका निमित्त जीवलाई घात गर्ने, मार्ने, आफ्नो परिवारको पालन पोषण गर्ने त्यस्तो व्याधा आयो। त्यो चाहिँ ठुलो भारीले पीडित पनि थियो। त्यहाँ आएर जागरणं तत्र सोपश्यामलक्यां सुधान्विता दीपमाला कुलं दृष्टा तत्रैव निशसादः। आमलक एकादशीको जागरण बसेको र दीप जलाएको सबै हेरेर बस्यो त्यो व्याधाले। सधैँ ऊ चाहिँ पशुहरूलाई मार्थ्यो आफ्नो बालबच्चा पाल्न। त्यो दिन चाहिँ उसले भोकै पनि बस्यो, पूजा गरेको पनि हेऱ्यो, भक्तहरूले जागरण बसेको पनि हेऱ्यो, कीर्तन पनि सुन्यो, भगवानको पूजा गरेको पनि हेऱ्यो। द्वादशामलकीं वृक्षं तत्रैताश्चैव दिक्पकान् वैष्णवं च तथा ख्यानं शुश्राव पठतां नृणां। त्यसपछि के गर्न थाल्यो, यसो हेऱ्यो भगवानको पूजा गरेको यो के होला विचार गरेर मनन पनि गर्न थाल्यो र भगवानको विष्णुको कथा पनि सुन्यो। त्यो व्याधाले, व्याधा भनेको त शिकार गर्ने, अरूलाई मार्ने, त्यो देखेपछि अमलाको वृक्ष पनि थियो त्यहाँ। आमलकी नामै त आजको एकादशी। अमलाको वृक्षको फेदमा र पिपलको फेदमा सुन्दरताले भरिएको भगवान विष्णुको कथा सुन्यो। एकादश्या च माहात्म्यं शुश्राव सिद्धोपि सन् जाग्रतस्य रात्रिर्गता विस्मित चेतसः। त्यो भोको रहेर पनि एकादशीको महात्म्य राम्रैसँग सुन्दै आनन्दले भगवानको कथा सुन्यो र त्यो रात्रि व्यतीत गर्यो त्यो व्याधाले। हेर्नुहोस् है, त्यसपछि प्रातः भएपछि तथ प्रभात समय विविसुर नगरम जना व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानसः। प्रातःकाल भएपछि सबैजना आफ्नो आफ्नो नगरमा गए। त्यसपछि व्याधाले पनि आफ्नो घरमा गएर प्रसन्नतापूर्वक भोजन गर्यो। धेरै समयपछि ततकालेन महता व्याध पञ्चत्वमागतः एकादश प्रभावेन रात्रौ जागरणेन च। धेरै कालपछि व्याधा के गर्यो? मर्यो। मरिसकेपछि रात एकादशीको व्रतको प्रभावले उसले अन्जानमा व्रत गर्यो, जानेर त होइन, झुक्किएर त्यहाँ पुगेछ। शिकार खेल्दै जाँदा कथा पनि सुन्यो, भक्तहरू पनि देख्यो, अमलाका फेदमा पिपलका वृक्षमा बसेर भगवान विष्णुको कथा पनि सुन्यो, के रहेछ भनेर आश्चर्य लागेर सुन्यो। सुनिसकेपछि ऊ के गर्यो त भन्दा चतुरणी सेनासहित उसले राज्यलाई प्राप्त गर्यो। त्यो व्याधाले राज्यलाई नै प्राप्त गर्यो, हैन। राज्यं प्रपेदेशु मह चतुरङ्ग बलान्विता जयन्ती नाम नगरी तत्र राजा विदुरथ। जयन्ती नामको एउटा नगरी छ, त्यहाँ विदुरथ नामका राजा राज्य गर्दथे। धनधान्य चतुरङ्गिणी सेनाले सम्पन्न थियो। एउटा पुत्र पनि उत्पन्न भयो। दशयानित ग्रामाणां बुभुजे भयवर्जिता तेजसादित्य साहसं कात्न्या चन्द्र समप्रभः। त्यसपछि सूर्यको समान तेजस्वी, चन्द्रमाको समान कान्ति भएको, विष्णु समान पराक्रमी, पृथ्वी समान क्षमाशील, धर्म गर्ने, सत्यवादी, भक्तिमा परायण, ब्रह्मालाई जान्ने, शीलवान, कर्मकारी, प्रजापालनमा तत्पर, सर्वदा अरूलाई दान गर्ने, यसरी दान गर्दै रह्यो। दानानि विविधान्येन प्रददाति सर्वदा एकदा मृगयां यातो दैवान मार्ग हरिच्युतः। त्यो राजा एकपटक शिकार खेल्दै खेल्दै जाँदा बाटो बिर्सिएछ। राज्य प्राप्त गर्यो, राजा भयो त्यो प्यादा। अर्को जुनीमा के भयो, अनि शिकार खेल्न गएछ, बाटो भुलेछ। बाटो भुलेपछि नदिशो नैव विदिशो व्यति तत्र महीपति उपधाय न दोर्मूल मेकाकी गहने भने। एक्लै भयो त्यो वनमा। अब हातको सिरान राखेर त्यो जङ्गलमा सुत्यो त्यो राजा। त्यो ब्याधा, अघिल्लो जुनीको ब्याधा राजा भयो र सुत्यो त्यो जङ्गलमा। सुतिसकेपछि के भयो त, शान्त सुदुन्तरम सन्वेशम महीपति अत्रान्तरम लेख्छ गणः पर्वतान्तरवास भागे। त्यहाँ शान्त छुदा भनेको भोकले अत्यन्त दुःखी भएर राजा त्यहीँ सुते। सुतेपछि त्यो बिचमा चाहिँ त्यो पर्वत निवासी म्लेच्छगणहरूले आएर दुःख दिन थाले। अब भोक पनि लागेको छ, म्लेच्छगणहरू आएर दुःख दिन थाले। राजा त्यहीँ सुतिराखेका थिए। अब राजासँग तिनीहरू के गर्न थाले त, शत्रुता गर्न थाले ती म्लेच्छगणहरूले। आयो तत्र यथा ते राजा बलवदाधना कृतवैरास्तु ते राजा सर्वदैव पितः परिवार ततस्तस्तु राजानं भूरि दक्षिणम्। अब शत्रुता गर्न थाले। महादानी राजालाई घेरेर के गर्न थाले त भन्दाखेरि कोहीले भन्न थाले होइन यसलाई मार मार भन्न थाले, कोही पक्ड पक्ड भन्न थाले। म्लेच्छहरू सारा जम्मा भएर त्यो राजालाई त्यस्तो भन्न थाले। किनकि यो ब्याधाले अघिल्लो जुनीमा यिनीहरूले यस ब्याधाले हाम्रो बाबा आमा माता पिता पौत्र भानिज मामा आदि सबैलाई मारिदिएको थियो भने। त्यो ब्याधा भएको बेलामा चाहिँ सबैलाई मारेर छ ती म्लेच्छका सबै बन्धुबान्धवलाई अब मार यही हो भनेर समाउन थाले, पक्रन थाले। निष्कासिता स्वस्थान विक्षिप्ता च दिशो दश एतावदुक्त ते सर्वे तत्रै न महन्ति मुद्दतः। अब हामीहरू आफ्ना घरलाई छोडेर पागल जस्ता भएर यता घुमिरहेका थियौँ। अब यो राजालाई मार्न भनेर सबै उद्धत भए। कसैले पासले, कसैले पट्टिसले, कसैले खड्गले, कसैले धनुमा बाण चढाएर त्यो राजालाई मार्न तयार भएका थिए। यदापि चलितुं तत्र न शेकोस्ते रयो वृषं शस्त्राणि कुण्ठितां जग्मु सर्वेषां हतचेतसां। सबै के भरे त कोही चाहिँ डरले मरे जस्ता भए, शस्त्रले कुण्ठित भएका थिए। त्यति नै खेर राजालाई मार्ने सबै तयारी थिए। त्यतिखेरै के भयो त भन्दा राजाका शरीरबाट, राजा त निदाएका छन् थाहा छैन, म्लेच्छहरू कोही मार भन्छन् कोही बाँध भन्छन्। निश्रिता प्रमदाहेका सर्वावयव शोभना दिव्यगन्ध समायुक्ता दिव्याभरण भूषिता। ती राजाका शरीरबाट दिव्य सर्वसुन्दर धारण गरेकी एउटी स्त्री उत्पन्न भइन्। बोली आमलक एकादशी माताको एउटी कन्या उत्पन्न भइन्। दिव्य माला धारण गरेकी छिन्, टेढो भ्रुकुटी छ, क्रोधका वशले आँखा चाहिँ अग्नि रातो रातो निस्केकी, अद्वितीय काल रात्रि समान क्रोधित भएकी, यस्तो चक्र लिएर ती मृक्षहरूलाई मार्न निस्किन्। र भगवानको भक्त भयो भने यस्तो साक्षात् भगवानले रक्षा गर्नुभएको हुन्छ। जब ती शक्तिले म्लेच्छहरूलाई मारेर गिराइन्, राजाको निद्रा खुल्यो। नीता यदा म्लेच्छास्ते विकर्म रतास्तस्या ततो राजा निबुद्ध सन् ददर्श महदद्भुतम्। मरेका ती शत्रु म्लेच्छहरूलाई देखेर मेरो प्रबल यी शत्रुहरूलाई कसले मार्यो भनेर तिनलाई राजालाई चाहिँ शङ्का लाग्यो, यी शत्रुलाई चाहिँ कसले मार्यो होला। केन केन महद कर्म कृतमस्मादितार्थिना एतस्मिन्नेव काले तु वागुवाच शरीरिणः। महाकार्य गर्ने मेरो हितैषी हो, को हो भनेर विचार गर्दै थिए। माथिबाट आकाशवाणी भो, क्यं चितं नृपति दृष्टा निष्कामं विस्मयान्विता शरणं केशवादन्यो नास्तिका कोपि द्वितीयकः। त्यसपछि आकाशवाणीमा भन्न लागिन्, जो भगवानको शरणागत भइसकेको छ, भगवानको कथा सुनेको छ, एकादशीको व्रत गरेको छ भने त्यसको रक्षा गर्ने भगवानदेखि बाहेक अरू को हुन्छ र भनेर माथि आकाशवाणी भयो। भगवानको कथा सुनिसकेपछि भगवानको पूजा गरेको भक्तलाई देख्यो भने मात्रै पनि त्यसको सारा पाप नष्ट भएर त्यो अघिल्लो जुनीको ब्याधा पनि यसरी तर्यो। यसरी इति श्रुताकाशवाणी विस्मयत फुल्ललोचना वन तस्मात् कुशली समायात समय भूमि भुगे। यसरी कुशलपूर्वक राजा आकाशवाणी सुनेपछि खुसी भएर ती देवीलाई प्रणाम गरेर कुशलपूर्वक फर्केर गए। राज्यं चकार धर्मात्मा धरायाम देवते सपदे तस्मादामलकीं राजन ये कुर्वन्ति नरोत्तमः। त्यसैले इन्द्रको समान ती राजा घर आफ्नो दरबारमा गएर राज्य गर्न थाले। हे वशिष्ठजी भन्नुहुन्छ, हे मान्धाता सुन, जुन मनुष्यले आमलकी एकादशीको उत्तम व्रतलाई गर्दछ भने त्यो व्यक्ति निसन्देह भगवान विष्णुको लोकलाई प्राप्त गर्दछन् भन्नुभयो भनेर यो एकादशी महात्म्य यही समाप्ति भयो। बोलिए आमलकी एकादशी माताको व्याधा तरेको प्रसङ्ग रहेछ। अहिले जुनको व्याधा, त्यो व्याधा भएको बेलामा झुक्किएर एकादशी महात्म्य भएको ठाउँमा पुगेछ, कथा सुनेछ, भगवान विष्णुको प्रभावले, कथा सुन्नाको प्रभावले र व्रत गरेर जागरण पनि बसेछ, भोकै भोकै पनि भयो, व्रत पनि भयो, कथा नि सुन्यो व्याधाले। अर्को जुनीमा राजा भयो, राजा भएको बेलामा मार्न म्लेच्छहरू आउँदाखेरि शरीर राजाकै शरीरबाट देवी प्रकट भएर म्लेच्छ मारेर राजाको रक्षा गरे भन्ने प्रसङ्ग यो आमलकी एकादशीको महात्म्य छ। अब आरती तयारी गर्नुहोला, आरती तयारी गर्नुहोला। एउटा कीर्तन गर्दै गरौँ, आरती गरौँ, अनि त्यसपछि हाम्रो बाँकी रहेका सबै दिदीहरू यहाँ भजन हुन्छ आज 3-4 बजीसम्म हजुरहरू भजन गर्नुहोला। नारायण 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 उभिनु होला। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरो।